75औं प्रजातन्त्र दिवस आज टुँडिखेलमा विशेष कार्यक्रमका साथ मनाइयो। पूर्व राजा ज्ञानेन्द्र शाहको अपिल, अब सबै देशवासीले हामीलाई साथ दिने समय आयो। पूर्व राजाको आह्वानपछि जुर्मराए राजावादी ज्ञानेन्द्र शाही भन्छन्, अब जनमत संग्रहका लागि संघर्ष हुन्छ। एमाले महासचिव शंकर पोखरेलको टिप्पणी, पूर्व राजालाई उचालेर राजनीतिक परिवर्तन मास्न खोजिँदैछ। पूर्व राजा ज्ञानेन्द्रको सदिच्छामा राप्रपाको पूर्ण समर्थन छ, महामन्त्री डाक्टर धवल शमशेर राणाको भनाई। प्रजातन्त्र दिवस जनताको दिवस हो, प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। प्रजातन्त्रमाथि कालो बादल मडारिन थालेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको टिप्पणी। फागुन 7 गते नेपालीको जीवनमा सर्वाधिक महत्वको दिन भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री ओलीले भने, राणाले दरबार बनाए, प्रजातन्त्रले जनताका लागि सडक बनाउँदैछ। मुलुकलाई समृद्धितर्फ लैजाने सरकारको नीति रहेको प्रधानमन्त्री ओलीको जिकिर। जनताको अवस्था बदल्न एकताबद्ध हुन आवश्यक रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। राप्रपाले चाँडै कार्य सम्पादन समितिको बैठक राख्नुपर्ने डाक्टर प्रकाश चन्द्र लोहनीको भनाई। समृद्धिको लागि एकताबद्ध हुन पूर्व राष्ट्रपति विद्या भण्डारीको आग्रह। संविधानको रक्षा, पालना र कार्यान्वयन अहिलेको प्राथमिकता रहेको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। प्रजातन्त्र दिवसले लोकतान्त्रिक मूल्य र आदर्शप्रति प्रतिबद्ध रहन प्रेरणा दिन्छ, सभामुख देवराज घिमिरेको भनाई। 84को चुनावका लागि काङ्ग्रेसलाई सशक्त बनाउनु पर्नेमा काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइरालाको जोड। माओवादी सरकार बनाउने र गिराउने दाउमा नरहेको उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। चित्रकला र संगीतले विद्यार्थीको सृजनात्मकतालाई उजागर गर्ने काठमाडौँका मेयर बालेन्द्र शाहको भनाई। स्कुल बाहेकका गतिविधिमा पनि विद्यार्थीलाई सक्रिय बनाउनु पर्नेमा बालेनको जोड। सरकार अध्यादेश स्वीकार भएको घोषणा गराउन अनेक षड्यन्त्र गर्दैछ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। छापिएको विधानप्रति झलनाथ खनालको असन्तुष्टि। अब राजनीतिक स्थिरताको जगमा आर्थिक क्रान्ति गर्नुपर्नेमा उप प्रधानमन्त्री प्रकाशमान सिंहको जोड। स्वतन्त्रताको एउटा सार्थकको मूलभूत तत्त्व नै निर्वाचन रहेको निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। केआईआईटी विश्वविद्यालयको अवस्था सामान्य, तर नेपाली विद्यार्थी होस्टेल गएनन्। विद्यार्थी नेपाल फर्किन थालेपछि खर्च बेहोर्ने भन्दै अभिभावकलाई इमेल लेख्दै केआईआईटी। रोल्पाको माडीमा टिप्पर दुर्घटना हुँदा चालकको मृत्यु। फागुन 8 गतेदेखि भ्रिकुटी मण्डपमा 10औं नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी हुने। बुधबार सुन तोलामा 1100 रुपियाँ बढ्यो। अन्तर्राष्ट्रिय खबरमा ट्रम्पले खुलाए नेपाललाई दिँदै आएको 5 अर्ब रोक्नुका कारण। रुस युक्रेन युद्ध अन्त्यका लागि साउदी अरबमा वार्ता। प्यालेस्टाइनी मुद्दामा बोलाइएको आपतकालीन अरब शिखर सम्मेलन इजिप्टद्वारा स्थगित। क्रोएसियाली राष्ट्रपतिमा जोरन मिलानोभिकको शपथ ग्रहण। खेल खबरमा 5 नेपाली खेलाडीले पाकिस्तानमा हुँदै दक्षिण एसियाली एथलेटिक्स क्रस कन्ट्री खेल्ने र युगाण्डासँगको मैत्रीपूर्ण खेलका लागि महिला टोलीको घोषणा।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। 75औं प्रजातन्त्र दिवस आज टुँडिखेलमा विशेष कार्यक्रमका साथ मनाइयो। यस सम्बन्धी प्रसङ्गबाट। सरकारले राष्ट्रिय प्रजातन्त्र दिवस मनाएको छ। बुधबार टुँडिखेलमा विशेष समारोहको आयोजना गरी सरकारले 75औं राष्ट्रिय प्रजातन्त्र दिवस मनाएको हो। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली लगायत सरकारका उच्च पदस्थ व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। समारोहमा स्वतन्त्रताको प्रतीक परेवा उडाइएको थियो। नेपाली सेना र नेपाल प्रहरीको टोलीले विभिन्न कलाकौशल प्रस्तुत गरेको थियो भने विभिन्न समूहले सांस्कृतिक झाँकी प्रदर्शन गरेका थिए। प्रजातन्त्र दिवसका अवसरमा मूल समारोह समितिद्वारा सैनिक मञ्च टुँडिखेलमा भएको कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल सहभागी भएका थिए। सरकारले प्रजातन्त्र दिवसका अवसरमा आज सार्वजनिक बिदा दिएको छ। नेपालको इतिहासमा जहानिया राणा शासनको अन्त्य भई प्रजातन्त्रको प्रादुर्भाव भएको गौरवपूर्ण र अविस्मरणीय दिनका रूपमा 2007 फागुन 7 गतेलाई लिने गरिएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहले देशको वर्तमान अवस्थाप्रति चरम असन्तुष्टि प्रकट गरेका छन्। राष्ट्र जोगाउने र राष्ट्रिय एकता कायम राख्ने हो भने आफूहरूलाई साथ दिन सबै देशवासीलाई उनको अपिल छ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा एक भिडियो मन्तव्य जारी गर्दै पूर्व राजा ज्ञानेन्द्रले यस्तो अपिल गरेका हुन्। राष्ट्रको हितका लागि आफूले त्याग गरेको तर त्यो त्यागलाई कमजोरी नसम्झिन उनले सुझाव दिएका छन्। राष्ट्रको हितमा हामीले उदारता राख्दै आयौं। हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौं। त्यागले कसैको कद सानो हुने होइन, त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्नु हुँदैन, पूर्व राजाले भनेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका सन्दर्भमा दिएको शुभकामना सन्देशले राजावादी वृत्तमा सकारात्मक तरङ्ग फैलिएको छ। अब राजतन्त्र पुनर्स्थापनाका लागि निर्णायक सङ्घर्ष हुने भन्दै उनीहरू जुर्मुराएका छन्। आफ्नो शुभकामना सन्देशमा पूर्व राजाले देश जोगाउनका लागि आफूलाई साथ दिन आह्वान गरेका थिए। आफूले गरेको त्यागलाई कमजोरी नठान्न पनि उनले दलहरूलाई चेतावनी दिएका छन्। पूर्व राजाको शुभकामना सन्देशमा भनिएको छ, हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। नेपालको उन्नतिका लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ। पूर्व राजाबाट देशको अवस्थाप्रति चिन्ता व्यक्त गर्दै आफू फेरि शक्तिमा फर्कने चाहना अभिव्यक्त भएको यो पहिलो पटक भने होइन। विभिन्न शुभकामना मन्तव्यहरूमा उनले घुमाउरो तरिकाले यस्तो चाहना मुखरित गरिरहेका छन्, तर अरू बेला मौन बस्छन्। यिनै वक्तव्यबाजीभन्दा बाहेक राजतन्त्र पुनर्स्थापनाका लागि उनले आफ्नो तर्फबाट कुनै ठोस प्रयास अघि बढाएको पाइँदैन। यसपालिको वक्तव्यमा भने उनले मूर्त रूपमा नै आफूलाई साथ दिन आह्वान गरेकाले राजावादी क्याम्प उत्साहित बनेको छ। अब राजाले केही गर्दैछन् भन्ने भाव राजावादीहरूमा पैदा भएको छ। पूर्व राजाको यो अभिव्यक्तिलाई साहसिलो सम्बोधनका रूपमा लिन्छन् राप्रपाका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी। उनले सामाजिक सञ्जालमा लेखेका छन्, फागुन 7 नेपालीहरूका लागि ऐतिहासिक महत्व र उपलब्धिको दिन हो। यस सन्दर्भमा राजा ज्ञानेन्द्रबाट राष्ट्रियता, प्रजातन्त्र र जनताको पक्षमा भएको साहसिलो सम्बोधन प्रशंसनीय र सबै पक्षबाट मननीय छ। पूर्व राजाको यो अभिव्यक्तिपछि राष्ट्रियता, प्रजातन्त्र र जनताको हित र सर्वोच्चतालाई केन्द्रबिन्दुमा राखेर गम्भीर छलफल गर्न चाँडै राप्रपा कार्य सम्पादन समितिको बैठक राख्नुपर्ने उनको माग छ। राप्रपा महामन्त्री डाक्टर धवल शमशेर राणाले पनि पूर्व राजाको सम्बोधनलाई समर्थन जनाउँदै स्टाटस लेखेका छन्। राष्ट्रिय एकता सुदृढ गरी देश बचाउने र बनाउने महत्त्वपूर्ण अभिभार आजको पुस्ताको काँधमाथि इतिहासले सुम्पिएको छ। उनी लेख्छन्, यसै क्रममा प्रजातन्त्रलाई सुदृढ गर्ने र प्रजातन्त्रको सार्थक प्रतिफल जनता समक्ष पुर्याउने उद्देश्यका साथ देशलाई सङ्कटबाट निकास दिन राजाबाट सम्पूर्ण नेपालीको साथ खोजी बक्सेको छ। त्यसप्रति हाम्रो पार्टी राप्रपा र मेरो पनि पूर्ण समर्थन छ। राप्रपाको केन्द्रीय कार्य समितिले अवस्था बदल्न व्यवस्था बदलौँ भन्ने मूल नारासहित निषेधको राजनीतिलाई अन्त्य गर्दै युगानुकूल नेपालको पहिचान र गौरव कायम गरौँ भन्ने लक्ष्यले आन्दोलनको थालनी गरिसकेको र यसलाई निरन्तर रूपमा चलाइने उनको भनाइ छ। राणा थप्छन्, राजाको पछिल्लो आह्वानप्रति संवेदनशील हुँदै देशलाई गम्भीर सङ्कटबाट बाहिर निकाल्न आजकै दिनबाट सबै पार्टी, समूह र नेपालीले मिलेर अघि बढौँ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि देश बचाउन र बनाउनका निम्ति भएको आह्वानप्रति बिना आग्रह र पूर्वाग्रह सहयोगको हात बढाउन सबैसँग आग्रह गरेका छन्। उनले भनेका छन्, नेपालको एकीकरण, प्रजातन्त्रको स्थापना र आधुनिकीकरण राजा र जनताको साझा प्रयासबाट हुँदै आएको इतिहास साक्षी छ। 18 वर्षअघि षड्यन्त्रपूर्वक टुटाइएको राजा र जनताबीचको एकताको धागोलाई पुनः जोडेर देश बचाउन र बनाउन आजको दिनले प्रेरणा दियोस्। पछिल्लो समय नवराजावादीका रूपमा उदाएका व्यवसायी दुर्गा प्रसाईले पनि पूर्व राजालाई समर्थन जनाउँदै स्टाटस लेखेका छन्। राजा आफैले समेत तदारुकता देखाएका बेला सबै जुट्नुपर्ने उनको मत छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले हिजै फेसबुक मार्फत सबैलाई तयारी अवस्थामा रहन आह्वान गरेका छन्। उनी लेख्छन्, प्रजातन्त्र दिवसको उपलक्ष्यमा शुभ सन्देश प्राप्त, जो जहाँ छौँ त्यतै स्थानमा रहनका साथै तयारी अवस्थामा रहन अनुरोध गर्दछौँ। यो सन्देश सबैमा पुर्याउन अपील गर्दछौँ। शाहीको यो स्टाटसको आशय के हो त? जवाफमा उनले अब राजतन्त्र र गणतन्त्रको छिनोफानोका लागि जनमत संग्रह गराउन निर्णायक दबाब दिइने बताए। पूर्व राजाको अभिव्यक्ति यत्तिकै हसुवामा आएको होइन। पूर्व राजालाई साथ दिन अब हामी अगाडि बढ्ने हो। संसददेखि सडकसम्म हामी जनमत संग्रहको आवाज उठाउँछौँ, यसको छिनोफानो हुनैपर्छ, उनले भने। उनले राजावादी सबै शक्ति र गणतन्त्रवादी पार्टीहरूमा रहेका राजाका शुभेच्छुकहरू एक ठाउँ भएर आन्दोलनको आँधीबेरी ल्याउने उद्घोष गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राजा ज्ञानेन्द्र शाहलाई उचालेर राजनीतिक परिवर्तन मास्न खोजेको टिप्पणी गरेका छन्। एमालेको वडा केन्द्रित अभियानको शुभारम्भ गर्न बुधबार कपिलवस्तु पुगेका महासचिव पोखरेलले 2062-63को जनआन्दोलनबाट राजसंस्था हटाएर राजनीतिक आन्दोलन सफल भए पनि आजभोलि फेरि पञ्चायती भूत सलबलाउन थालेको बताए। महासचिव पोखरेलले राजनीतिक परिवर्तन नचाहेका केही शक्तिले उचालेर पूर्व राजालाई वक्तव्य निकाल्न लगाई राजनीतिक परिवर्तन मास्न खोजेको टिप्पणी गरे। अचेल फेरि पञ्चायतकालीन भूत सलबलाउन थालेका छन्। महासचिव पोखरेलले भने राजालाई वक्तव्यबाजी गर्न लगाएर राजनीतिक परिवर्तन मास्न खोजिँदैछ। राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने अभियानमा लाग्न उनले कार्यकर्तालाई निर्देशन दिए। सामन्तवादी राजसंस्था हटाएर राजनीतिक क्रान्ति मात्रै सफल भएको छ। पोखरेलले कार्यकर्तालाई भने अब यसलाई संस्थागत गर्दै पूर्ण क्रान्ति सफल बनाउनतर्फ लाग्नुहोस्। महासचिव पोखरेलले पूर्ण क्रान्ति सफल बनाउन बलिया राजनीतिक शक्ति निर्माण गरिनुपर्ने बताए। आफूले बलिया दुई राजनीतिक दलको वकालत गर्दा दल खोल्न प्रतिबन्ध लगाउन खोजेको आरोप खेप्नु परेको भन्दै उनले आफू दल खोल्न निषेधको पक्षमा नभएको स्पष्ट पारे। मैले बलिया दुई राजनीतिक दल भए मात्रै अस्थिर राजनीतिको अन्त्य हुन्छ, स्थायी सरकार बनाउन सकिन्छ भन्दै आएको छु। महासचिव पोखरेलले भने दल खोल्न प्रतिबन्ध गर्ने होइन, थ्रेस होल्डको प्रतिशत बढाउनुपर्छ। जनतामाझ गई चुनाव जितेर सत्ता चलाउन कसैलाई बन्देज नगरिने भन्दै महासचिव पोखरेलले राजनीतिक खुद्रा पसल भने आवश्यक नभएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाले देशलाई सङ्कटबाट निकास दिने पूर्व राजा ज्ञानेन्द्रको सदिच्छामा राप्रपाको पूर्ण समर्थन रहेको स्पष्ट पारेका छन्। देशलाई गम्भीर सङ्कटबाट निकाल्न सबै पार्टी, समूह र नेपाली मिलेर अघि बढ्न महामन्त्री राणाले सबैमा आग्रह पनि गरेका हुन्। प्रजातन्त्रलाई सुदृढ गर्ने र प्रजातन्त्रको सार्थक प्रतिफल जनता समक्ष पुर्याउने उद्देश्यका साथ देशलाई सङ्कटबाट निकास दिन राजाबाट सम्पूर्ण नेपालीको साथ खोजी बक्सेको छ। त्यसप्रति हाम्रो पार्टी राप्रपा र मेरो पनि पूर्ण समर्थन छ। राप्रपा नेता राणाले बुधबार सामाजिक सञ्जालमा लेखेका छन्, राजाको पछिल्लो आह्वानप्रति संवेदनशील हुँदै देशलाई गम्भीर सङ्कटबाट बाहिर निकाल्न आजकै दिनबाट सबै पार्टी, समूह र नेपालीले मिलेर अघि बढौँ, यही मेरो सबैमा आग्रह छ। राणाले भने राप्रपाको केन्द्रीय कार्य समितिले अवस्था बदल्न व्यवस्था बदलौँ भन्ने मूल नारासहित निषेधको राजनीतिलाई अन्त्य गर्दै युगानुकूल नेपालको पहिचान र गौरव कायम गरौँ भन्ने लक्ष्यले आन्दोलनको थालनी गरिसकेको छ। यो निरन्तर रूपमा चलाइने प्रतिबद्धता पनि दोहोर्याउन चाहन्छु। कुशासन, लुटतन्त्र, सर्वत्र व्याप्त भ्रष्टाचार, बेरोजगारी, शैक्षिक अस्तव्यस्तता, आम विदेश गमन, छेद विच्छेद अर्थतन्त्र र राजनीतिक व्यथितिले आज मुलुकमा गम्भीर अवस्था उत्पन्न भएको छ। यसैले राष्ट्रिय एकता सुदृढ गरी देश बचाउने र बनाउने महत्त्वपूर्ण अभिभार आजको पुस्ताको काँधमाथि इतिहासले सुम्पिएको राणाको भनाइ छ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्रले भिडियो मन्तव्य जारी गर्दै राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीलाई आह्वान गरेका थिए। अब समय आयो भन्दै त्याग गर्न तयार रहेको उनको भनाइ थियो। पूर्व राजा शाहले देशका लागि आफ्नो समर्पण र निष्ठा सदैव रहने बताए। राष्ट्रको हितका लागि आफूले त्याग गरेको र त्यागलाई कमजोरी नसम्झिन उनले आग्रह गरे। उनले भने कतै कुनै पन र पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो। हाम्रो त्यागको अर्थ र आशय पनि त्यही नै हो। पूर्व राजाले प्रजातन्त्र आशा जगाउने प्रणाली रहेको भन्दै 3 दशक यताको स्थिति यस्तो नरहेको उल्लेख गरे। व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुःखद कुरा रहेको शाहले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवसको आजको दिनले 74 वर्षअघि देशको बृहत्तर हितका लागि राजा र नेपाली नागरिकले सामूहिक रूपमा परिवर्तनका लागि गरेको योगदानको इतिहास स्मरण गराउँछ। यस उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको प्रगति, सुख र समृद्धिका लागि शुभकामना व्यक्त गर्दछु, राणाले भनेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले अहिले नेपाली जनताले उपभोग गरिरहेका सबै अधिकार प्राप्तिको जग 2007 सालको क्रान्तिको then भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा कुराकानी गर्दै नेपालको राजनीतिक इतिहासमा फागुन 7 महत्त्वपूर्ण भएकाले सबै नेपालीले गौरवपूर्ण ढङ्गबाट यो दिवस मनाउन आह्वान गरे। पूर्व राष्ट्रपति यादवले भने यो जनताको दिवस हो, जनताका अधिकार प्राप्तिका सन्दर्भमा कोसे ढुङ्गाका रूपमा यो दिनलाई लिनुपर्छ। 2007 को परिवर्तन जुन ढङ्गबाट भयो, जनताको अधिकार प्राप्तिको लडाईँबाट जनता स्वतन्त्र भएको दिन हो। आज फागुन 7 गते लोकतान्त्रिक राजनीतिक स्थापना गर्न मार्गनिर्देशन गरेको बताउँदै उनले मुलुकमा धेरै उतार चढाव हुँदै विक्रमसम्म 2046 र 2062-63 को जनआन्दोलन मार्फत सामन्ती राजसंस्थाको निर्मूल र नष्ट गरी अघि बढ्न सम्भव भएको धारणा राखे। पूर्व राष्ट्रपति डाक्टर यादवले भने अहिले मुलुकले सभ्य समाज उपभोग गरिरहेको छ, त्यसको मूल जरो भनेको 2007 साल हो, जुन मुलुकको राजनीतिक इतिहासमा त्यति ठूलो योगदान कहिले भएको थिएन। त्यो धेरै ठूलो परिवर्तन थियो। मुलुक संघीयता, गणतन्त्र, समावेशी, समानुपातिक, धर्मनिरपेक्ष सहित लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा रहेको बताउँदै उनले त्यो प्राप्तिको मुख्य जग भनेको नै 2007 को राजनीतिक परिवर्तन भएको टिप्पणी गरे। प्राप्त उपलब्धि र विविधताको रक्षा र एकीकरण गर्दै लैजानुपर्ने आजको आवश्यकता भएको बताउँदै पूर्व राष्ट्रपति डाक्टर यादवले सबैका राजनीतिक, आर्थिक, सामाजिक र धार्मिक अधिकार तथा न्यायमा पहुँच स्थापित गरी जनताको आशालाई व्यवस्थित तुल्याउन सुझाव दिएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रजातन्त्रको विकल्पमा अरू कुनै उत्तम व्यवस्था नरहेको बताएका छन्। बागलुङमा आज 75औं प्रजातन्त्र दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले पछिल्लो समय प्रजातन्त्रमाथि कालो बादल मडारिन थालेको जिकिर गरे। सत्ता र शक्तिमा बस्नेहरूले जनताको भावना विपरीत काम गर्न नहुने उनको सुझाव थियो। पूर्व उपप्रधानमन्त्री समेत रहेका केसीले प्रजातन्त्रलाई सिद्ध्याएर देशमा निरङ्कुश शासन चलाउने शक्ति तयार भइरहेको आरोप लगाए। जनताको बलिदानीबाट स्थापना भएको प्रजातन्त्र कुनै पनि शक्तिले ढलाउन नसक्ने केसीको दावी थियो। अहिले पनि कतिपय मान्छेहरूले यो लोकतन्त्र गणतन्त्रको औचित्य छैन, यसले नेपाली जनताको गाँस बासको समस्या समाधान गर्न सकेन, त्यसकारण आवश्यक छैन भन्न थालेका छन्। उनले भने प्रतिगामीहरूले प्रजातन्त्रका विरुद्धमा हल्ला पिटेका छन्। उनले प्रजातन्त्र कसैले बकस नदिएको नभई नेपाली जनताले निरङ्कुश शासन ढालेर ल्याएको बताए। सत्तामा नेता आउने जाने प्रक्रिया चलिरहने र जनता सधैँ स्थायी हुने अध्यक्ष केसीको भनाइ छ। जनताको चाहना र आवश्यकता अनुसार नेताले काम नगर्दा गाउँघर रित्तिएर उराठ लाग्दो भएकोमा उनले चिन्ता व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा शुभकामना व्यक्त गरेका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले गौरवपूर्ण एवं ऐतिहासिक यस दिनमा सम्पूर्ण लोकतन्त्र प्रेमी नेपालीहरूमा दिवसको शुभकामना व्यक्त गरेका हुन्। फागुन 7 गते आजको दिन हामी नेपालीको जीवनमा सर्वाधिक महत्त्वको दिन हो। बलिदानपूर्ण सङ्घर्षद्वारा आफूलाई रैतीबाट जनताको दर्जामा पुर्याएको दिन हो। प्रधानमन्त्री ओलीले नेपालको नक्सासँगै नेपालको राष्ट्रिय झण्डा पोस्ट गर्दै लेखेका छन्, जहानिया शासन विरुद्ध जीवन उत्सर्ग गर्नुभएका शुक्रराज शास्त्री, धर्मभक्त माथेमा दशरथ चन्द्र गंगालाल श्रेष्ठ लगायत अमर शहीदहरूमा भावपूर्ण श्रद्धाञ्जली र सम्मान। प्रधानमन्त्री केपी शर्मा ओलीले पुर्खाले भोगेको हन्डरले परिवर्तन भएको बताउँदै नयाँ पुस्ताले इतिहासले बिर्सन नहुने बताएका छन्। प्रजातन्त्र दिवसको अवसरमा टोडीखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जहानिया राणा शासन र प्रजातान्त्रिक व्यवस्थाको तुलना नै हुन नसक्ने बताए। जहानिया शासकले आफ्ना सन्तानका लागि दरबार बनाएको छ, तर प्रजातन्त्रपछि जनताका लागि सडक, पुल, कुलो, बिजुली, व्यापार केन्द्र र विद्यालय बनाएको स्मरण गराए। उनले भने जहानिया शासकले सन्तानका लागि दरबार बनाए, जनताका लागि प्रजातन्त्रले सडक बनायो, पुल बनायो, कुलो बनायो, बिजुली, व्यापार केन्द्र र विद्यालय बनायो। उनले नागरिकको जीवन बदल्न प्रजातन्त्रमा बनेका संरचनाको राणाले सन्तानका लागि बनाएका संरचनासँग तुलना हुन नसक्ने भन्दै विवेकको तराजुमा राखेर तौलिनुपर्ने बताए। उनले अहिले देशमा समग्र रूपमा विकास भइरहेको बताउँदै विकासोन्मुखबाट विकासशीलतिर अघि बढेको दावी गरे। बढ्दो जनआकांक्षा र चुनौतीबीच पनि लय मिलाएर सङ्गतिपूर्ण रूपमा सरकार अघि बढेको उनको भनाइ छ। उनले योजनाबद्ध विकासको सुरुवात भएको बताउँदै युवा पुस्तालाई ध्यानमा राखेर स्टार्टअपद्वारा उद्यमशीलताको थालनी गरिएको बताए। सेवालाई पारदर्शी र जवाफदेही बनाउँदै असमानता र भ्रष्टाचार हटाउँदै डिजिटल माध्यमबाट जनतालाई शीघ्र सेवा दिने कामको सुरुवात गरिएको उनले बताए। यसले गर्दा समग्र रूपमा जनताको जीवनमा प्रगति भएको उनको दावी छ। यस्तै ओलीले युवाहरूलाई सशक्त बनाएर नै मुलुकलाई समृद्धितर्फ लैजाने सरकारको नीति रहेको बताए। प्रजातन्त्र दिवसको अवसरमा टुँडिखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राष्ट्रको समृद्धि र जनताको सुख नै परिपूर्ण लोकतन्त्र भएको उल्लेख गरे। उनले परिपूर्ण लोकतन्त्रले सबैलाई अधिकार, अवसर, समानता र सामाजिक न्याय, सुरक्षा र सम्मानमा समान पहुँचको पैरवी गर्ने बताए। उनले सरकार बढ्दो जनआकांक्षा र चुनौतीहरूबीच राज्यको संस्थागत र सामर्थ्यबीच लय मिलाएर सङ्गतिपूर्ण ढङ्गले अगाडि बढिरहेको जिकिर गरे। युवा पुस्ता देशको भविष्य भएको भन्दै उनीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमको अवसर उपलब्ध गराउन र स्टार्टअप मार्फत उद्यमशीलताको थालनी गरिएको बताए। लोकतन्त्रलाई पारदर्शी र अब जवाफदेही बनाउँदै समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारलाई हटाउँदै लैजाने प्रतिबद्धता उनले जनाएका छन्। दिगो व्यवस्थापनका लागि आर्थिक सूचकहरूको बढोत्तरी गर्ने आधार पनि लोकतन्त्र भएको उनले बताए। प्रधानमन्त्री ओलीले भने राष्ट्रको समृद्धि र जनताको सुखलाई मैले परिपूर्ण लोकतन्त्र भन्ने गरेको छु। चलन चल्तीमा भनिने प्रजातन्त्रले संगठन र अभिव्यक्तिको स्वतन्त्रताको मात्र वकालत गर्यो। परिपूर्ण लोकतन्त्रले सबैलाई अधिकार र अवसर, समानता र सामाजिक न्याय, सुरक्षा र सम्मानमा समान पहुँचको पैरवी गर्दछ। समृद्धि भनेको समग्र विकास हो। सुख भनेको व्यक्तिको मानवीय र जैविक न्यायोचित आवश्यकताको सहज परिपूर्ति हो। हामी त्यसतर्फ इमान्दारीपूर्वक हिँडिरहेका छौँ। बढ्दो जनआकांक्षा र चुनौतीहरूबीच राज्यको संस्थागत र सामर्थ्यबीच लय मिलाएर सङ्गतिपूर्ण ढङ्गले अगाडि बढिरहेका छौँ। हाम्रो युवा पुस्ता देशको भविष्य हो। उनीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमको अवसर उपलब्ध गराउन र स्टार्टअप मार्फत उद्यमशीलताको थालनी गरिएको छ। युवाहरूलाई सशक्त बनाएर नै मुलुकलाई समृद्धितर्फ लैजाने सरकारको नीति छ। लोकतन्त्रको खुल्ला मैदानमा नै जनताको जीवनमा प्रगति भएको छ, तर हाम्रा चुनौती अझै बाँकी छन्। लोकतन्त्रलाई पारदर्शी र अझ जवाफदेही बनाउँदै समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारलाई हटाउँदै हामी ती चुनौतीलाई चिर्नेछौँ। लोकतन्त्रको उज्यालोकै कारण आज हामीले डिजिटल माध्यमबाट नागरिकलाई शीघ्र सार्वजनिक सेवाको थालनी गर्न सकेका हौँ, जसले सरकारी सेवालाई झन्झटरहित र पारदर्शी बनाउन सुरु गरेको छ। सन् 2026सम्ममा नेपाललाई अति कम विकसित मुलुकको हैसियतबाट स्तरोन्नति गर्ने र त्यसको दिगो व्यवस्थापनका लागि आर्थिक सूचकहरूको बढोत्तरी गर्ने आधार पनि लोकतन्त्र नै हो। सन् 2030 भित्र दिगो विकासका लक्ष्यहरू हासिल गर्ने अभियानमा हामी हाम्रा हरेक क्षण, सम्भावना र सामर्थ्यको सदुपयोग गरिरहेका छौँ। यसबाटै हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सफल हुनेछौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सबै एकताबद्ध भएर अघि बढ्नुको आजको आवश्यकता भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा शुभकामना दिँदै उनले जनताको सङ्घर्षको बलमा प्राप्त उपलब्धिको रक्षा गर्दै संविधानको कार्यान्वयन मार्फत समाजवाद उन्मुख राज्यको आधारशिला खडा गर्नु राष्ट्रिय कार्यभार भएको बताए। नेपाली जनताको बलिदानको जगमा स्थापित प्रजातन्त्रले आफूलाई परिष्कृत र परिमार्जन गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको गौरवपूर्ण परिस्थितिसम्म आइपुगेको छ। अध्यक्ष प्रचण्डले भने यी उपलब्धिका निम्ति 2007 सालको आन्दोलन, 2046 सालको आन्दोलन, जनयुद्ध, 2062-63को ऐतिहासिक जनआन्दोलन लगायत उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायका न्यायपूर्ण आन्दोलनको निर्णायक भूमिका छ। पूर्व प्रधानमन्त्री दाहालले सुशासन, सामाजिक न्याय र समृद्धिको मूल एजेन्डा मार्फत बदलिएको प्रजातन्त्र दिवसले देशका चुनौती सिचोल्दै नवीनतम सम्भावना प्राप्त गर्न सबैलाई प्रेरणा प्रदान गरोस् भनी कामना गरेका छन्। उनले प्रजातन्त्र स्थापनाका निम्ति जीवनको अमूल्य बलिदान गर्ने शहीदप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दै प्रजातान्त्रिक आन्दोलनका सम्पूर्ण योद्धाप्रति उच्च सम्मान व्यक्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व अध्यक्ष तथा निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले पार्टी कार्यसम्पादन समितिको बैठक यथाशीघ्र बस्न जरुरी भएको बताएका छन्। उनले प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रियता, प्रजातन्त्र र जनताको पक्षमा पूर्व राजा ज्ञानेन्द्रबाट साहसिलो र प्रशंसनीय सम्बोधन आएको बताए। राजा ज्ञानेन्द्रबाट राष्ट्रियता, प्रजातन्त्र र जनताको पक्षमा भएको साहसिलो सम्बोधन प्रशंसनीय र सबै पक्षबाट मननीय छ। लोहनीले बुधबार सामाजिक सञ्जालमा लेख्दै भने यसबारे राष्ट्रियता, प्रजातन्त्र र जनताको हित र सर्वोच्चतालाई केन्द्रबिन्दुमा राखेर गम्भीर छलफल गर्न राप्रपाले चाँडो कार्यसम्पादन समितिको बैठक डाक्न जरुरी भएको छ। लोहनीले भने फागुन 7 को दिन राजा र जनताको संयुक्त सङ्घर्ष र प्रयासबाट हाम्रो देशमा संवैधानिक राजसंस्था र जनताको सर्वोच्चताको दर्शन र अवधारणाले जग हालेको दिन हो। नेपालीहरूको लागि यो ऐतिहासिक महत्व र उपलब्धिको दिन हो। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजाले भिडियो वक्तव्य जारी गर्दै राष्ट्र जोगाउने हो भने र राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन देशवासीलाई आह्वान गरेका थिए। अब समय आयो भन्दै उनले त्याग गर्न तयार रहेको बताएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको सर्वाङ्गीण विकास र समृद्धिका लागि निरन्तर लाग्न सबै राजनीतिक दल, नागरिक समाज, सरोकार भएका निकायलाई आग्रह गरेकी छन्। 75औं राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै उनले निरङ्कुश जहानिया राणा शासनको अन्त्य भई प्रजातन्त्र स्थापना भएको यो दिनमा नेपाल र नेपाली जनताको पक्षमा निरन्तर क्रियाशील रही समृद्धिका लागि एकताबद्ध हुनुपर्ने बताइन्। नेपालीको लागि एउटा कोसेढुङ्गा साबित भएको राष्ट्रिय प्रजातन्त्र दिवसको जगमा उभिएर नेपालीलाई बहुदल हुँदै संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापनासम्मका आन्दोलनमा सफलता हासिल भयो। सम्पूर्ण शहीदहरूको बलिदानलाई उच्च कदर गर्दै नेपालको सर्वाङ्गीण विकास र समृद्धिका लागि निरन्तर सङ्घर्षरत रहन सबै राजनीतिक दल, नागरिक समाज, सरकारवाला निकाय र हामी सबै नेपालीलाई मिल्ने छ भन्ने मैले विश्वास लिएको छु। प्रजातन्त्र स्थापनाका लागि भएका विभिन्न आन्दोलनका क्रममा आफ्नो अमूल्य जीवन गुमाउनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु, पूर्व राष्ट्रपति भण्डारीले लेखेकी छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नेपाली जनताको ठूलो बलिदान र सङ्घर्षबाट प्राप्त लोकतन्त्रको रक्षा एवं प्रवर्धनमा सबैको ध्यान जानुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवस 2081 का अवसरमा शुभकामना दिँदै उनले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको पालना, संरक्षण र कार्यान्वयन अहिलेको प्रमुख प्राथमिकता हुनुपर्ने बताए। आजको दिन अग्रगामी राजनीतिक परिवर्तन र जनताको अधिकारका लागि एकताबद्ध हुन प्रेरणा दिने ऐतिहासिक दिन भएको उल्लेख गर्दै अध्यक्ष दाहालले नेपालको राजनीतिक इतिहासमा 2007 सालको परिवर्तनलाई लोकतन्त्र प्राप्तिका लागि पहिलो सङ्गठित, सशक्त र सशस्त्र आन्दोलन भएको बताए। लोकतान्त्रिक मूल्यहरूको रक्षा, सुदृढीकरण तथा प्रजातान्त्रिक पद्धतिलाई प्रभावकारी र जनउत्तरदायी बनाउन अघि बढ्ने प्रण गर्नुमै प्रजातन्त्र दिवस मनाउनुको सार्थकता हुनेछ, अध्यक्ष दाहालले सन्देशमा भनेका छन्। उनले लोकतन्त्रको रक्षा, अभिव्यक्ति स्वतन्त्रता एवं देशको समृद्धि र विकासका लागि एकताबद्ध भई अघि बढ्न प्रेरणा मिलोस् भनी कामना गरेका छन्। सभामुख देवराज घिमिरेले राष्ट्रिय प्रजातन्त्र दिवसले लोकतान्त्रिक मूल्य र आदर्शप्रति प्रतिबद्ध रहन प्रेरणा दिने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा सभामुख घिमिरेले बुधबार जारी गरेको शुभकामना सन्देशमा प्रजातन्त्र, लोकतन्त्र र नागरिक स्वतन्त्रताको सपना साकार पार्न आफ्नो जीवन उत्सर्ग गर्ने वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उक्त प्रेरणा मिल्ने बताएका हुन्। विक्रमसम्म 2007 को प्रजातान्त्रिक आन्दोलनले नेपाली जनतालाई निरङ्कुशताको अन्धकारबाट मुक्त गरी स्वतन्त्रताको उज्यालोमा ल्याएको थियो। सन्देशमा भनिएको छ, प्रजातन्त्र दिवसले हामीलाई लोकतान्त्रिक मूल्य र आदर्शप्रति प्रतिबद्ध रहन प्रेरणा दिने गरेको छ। सभामुख घिमिरेले सन्देशमा प्रजातन्त्र, लोकतन्त्र र नागरिक स्वतन्त्रताको सपना साकार पार्न आफ्नो जीवन उत्सर्ग गरेका वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छन्। शहीदहरूको बलिदानले प्रजातन्त्र तथा नागरिक स्वतन्त्रतासँगै देशले गणतन्त्रको यात्रा तय गरेको थियो। विक्रमसम्म 2062-63 को जनआन्दोलनले पञ्चायती निरङ्कुशता र राजतन्त्रको अन्त्य गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको युग प्रारम्भ गर्यो, सन्देशमा भनिएको छ। यो उपलब्धि नेपाली जनताको साहसिक सङ्घर्ष र शहीदहरूको त्यागकै कारण सम्भव भएको हो। मुलुकले राजनीतिक आन्दोलन र क्रान्तिमा महत्त्वपूर्ण सफलता प्राप्त गरेको तर जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन अझ धेरै काम गर्न बाँकी रहेको सन्देशमा उल्लेख छ।
नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले 2084 हुने निर्वाचनको लागि पार्टीलाई सशक्त बनाउनु पर्नेमा जोड दिएका छन्। नेपाल प्रजातन्त्र सेनानी संघको दोस्रो केन्द्रीय महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै चुनावलाई मध्यनजर गरेर संगठन निर्माणमा लाग्न आग्रह गरे। उनले भने, पार्टीलाई सशक्त बनाउन संगठनको महत्त्वपूर्ण भूमिका हुन्छ। 84मा चुनाव हुँदैछ, त्यसलाई मध्यनजर गरेर संगठनलाई चुस्त दुरुस्त बनाएर पार्टीलाई अगाडि बढाउन सहयोग गर्नुहुन्छ भन्ने विश्वास राखेको छु। उनले बीपी कोइरालाले स्थापित गरेको कांग्रेसलाई भविष्यका कर्णधारहरूले जिम्मेवारीलाई पूरा गर्ने विश्वास राखे। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठले माओवादी पार्टी सरकार नयाँ सरकार बनाउन वा गिराउने दाउमा नरहेको बताएका छन्। प्रेस सेन्टर ताप्लेजुङले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले माओवादी केन्द्र अहिले सरकार बनाउने वा गिराउने भन्दा पनि बलियो संगठन बनाउनमा लागेको स्पष्ट पारे। उनले भने, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष कार्यकारी प्रणाली र शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न सरकारसँग वार्ता भइरहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले चित्रकला र सङ्गीतले विद्यार्थीको सृजनात्मकतालाई उजागर गर्ने बताएका छन्। बुधबार काठमाडौँ महानगरपालिका 7ले आयोजना गरेको पीएल सिंह चित्रकला प्रतियोगिता कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले विद्यार्थीको धेरै समय विद्यालयमा बित्ने उल्लेख गर्दै पढाइ बाहेकका सृजनात्मक कार्यक्रममा समेत सहभागिता बढाउनु पर्ने बताए। उनले चित्रकलाले विद्यार्थीको लिडरसिप क्षमताको विकास गर्नेमा समेत सहयोग पुर्याउने बताए। उनले महानगरका प्रथम मेयर प्रेमलाल सिंहबारे विद्यार्थीहरूलाई सिकाउन जरुरी रहेको समेत बताए। उनले प्रथम मेयर सिंहले काठमाडौँ महानगरमा विकासको ढोका खोल्ने काम गरेको उल्लेख गरेका थिए। विद्यार्थीको धेरै समय विद्यालयमा बित्ने उल्लेख गर्दै यस बाहेकका सृजनात्मक कार्यक्रममा समेत सहभागिता बढाउनु पर्नेमा उनको जोड थियो। विद्यार्थीको धेरै समय स्कुलमा बितिरहेको हुन्छ, पढाइ बाहेक अन्य क्रियाकलापमा पनि हामीले बढाउँदै जानुपर्छ। त्यसको लागि पेन्टिङ र आर्टहरू पनि एउटा माध्यम हो। हामी सृजनशील भयौँ भने नकारात्मक कुराहरूप्रति आकर्षित हुने कुरालाई रोक्छ, मेयर शाहले भने। पेन्टिङमा काम गर्न सकियो भने अरू क्रियाकलापमा समेत सृजनात्मकता बढ्दै जान्छ। सबै मान्छे क्रिएटिभ हुन्छ, तर विन्डो चाहिँ बन्द भएर बसिराखेको हुन्छ। पेन्टिङ, म्युजिक र पोएट्रीले सिर्जनालाई खोल्ने प्रयास गर्दै जान्छ। मेयर शाहले महानगरका प्रथम मेयर प्रेमलाल सिंहबारे विद्यार्थीहरूलाई सिकाउन जरुरी रहेको समेत बताएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी दिनमा संसदमा सत्तापक्ष र प्रतिपक्षबीच चर्को विवाद हुने बताएका छन्। फागुन 6 गते बसेको स्थायी कमिटी बैठकले पारित गरेको राजनीतिक प्रतिवेदनमा अध्यक्ष दाहालले सरकारले पेश गरेका 6वटै अध्यादेशका विरुद्ध आफ्नो पार्टीले संसदीय इतिहासमै पहिलो पटक अस्वीकारको सूचना दर्ता गराएको पनि बताएका हुन्। अध्यक्ष नेपालको उक्त प्रतिवेदन पोलिट ब्युरो बैठकबाट समेत पारित गरेर फागुन 8 र 9 गते बस्ने पार्टी केन्द्रीय कमिटिको दोस्रो बैठकमा पेश हुँदैछ। संसदमा सत्तापक्ष र प्रतिपक्षका बीचमा चर्को विवाद हुने देखिएको छ। सरकार अध्यादेश स्वीकार भएको घोषणा गराउन अनेक षड्यन्त्र गर्दैछ। अध्यक्ष नेपालको राजनीतिक प्रतिवेदनको वर्तमान राजनीतिक अवस्था उपशीर्षक खण्डमा लेखिएको छ। नेता नेपालले आफ्नो राजनीतिक प्रतिवेदनमा पार्टीगत गतिविधिबारे पनि टिप्पणी गरेका छन्। पार्टीगत गतिविधिको हिसाबले हेर्दा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत सबैजसो पार्टीहरू आफ्ना संगठन सुदृढीकरण अभियानमा लागेका छन्। हाम्रो पार्टीका गतिविधि पनि क्रमशः अघि बढ्दैछन्, नेपालले भनेका छन्। अध्यक्ष नेपालले मुलुकको आर्थिक सामाजिक अवस्थामा उल्लेख्य प्रगति नभएको तथा ओह्रालो यात्रामै रहेकाले क्रमशः धराशयी बन्दै गएको टिप्पणी गरेका छन्। दलाल, नोकरशाही, पुँजीपति र बिचौलियाहरू सत्तामा हाबी हुँदै गएको नेता नेपालको ठहर छ। दलाल, नोकरशाही, पुँजीपति र बिचौलियाहरूले नेपाली कांग्रेस र एमालेको गठबन्धन सरकार बनाउने प्रक्रियामा मात्र होइन, सरकारका नीति निर्माणमा समेत प्रभाव पार्न थालेका छन्। नेपालले भनेका छन्, सरकारले संसद छलेर ल्याएका अध्यादेशहरूमा उनीहरूकै प्रभाव देखिन्छ। अध्यक्ष नेपालले आगामी 2082 मङ्सिरसम्ममा अहिलेको पार्टी सदस्यता संख्या 50% वृद्धि गर्ने गरी संगठन निर्माण हुने भन्दै 83मा हुने स्थानीय तहको निर्वाचनमा सबै वडामा चुनाव लड्ने लक्ष्य राखिएको उनले बताएका छन्। अध्यक्ष नेपालले पार्टीभित्र अनुशासनहीन र अराजक प्रवृत्ति बढेको प्रतिवेदनमा स्वीकार गर्दै त्यस्तो प्रवृत्तिसँग जुझ्नु र नियन्त्रण गर्न जरुरी रहेको बताएका छन्। पार्टीभित्र अनुशासनहीन र अराजक प्रवृत्ति देखिने गरेको छ। नेपालले भनेका छन्, पार्टी निर्णयको उपहास गर्दै जथाभावी बोल्ने लेख्ने प्रवृत्ति देखिएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भर्खर छापिएको पार्टी विधानप्रति असन्तुष्टि जनाएका छन्। सोही असन्तुष्टिका कारण खनालले मंगलबारको स्थायी कमिटी र बुधबारको पोलिट ब्युरो बैठकमा मञ्चमा बस्न नै अस्वीकार गरेका छन्। गत असारमा सम्पन्न महाधिवेशनले खनाललाई सर्वसम्मत सम्मानित नेताका रूपमा निर्वाचित गरेको थियो। त्यसबेला महाधिवेशन हलले खनाललाई सम्मानित नेतासहित अध्यक्षमा माधव कुमार नेपाल र महासचिव घनश्याम भूषाललाई पनि निर्वाचित गरेको थियो। तर पार्टी विधानमा भने सम्मानित नेता केन्द्रीय कमिटीले तोक्ने व्यवस्था गरिएको भनेर लेखिएको भेटाएपछि खनालले असन्तुष्टि जनाएका हुन्। खासमा विधानप्रति खनालको असन्तुष्टि थियो। एक पोलिट ब्युरो सदस्यले भने महाधिवेशनले सम्मानित नेता निर्वाचित गरिसकेको अवस्थामा छापिएको विधानमा भने केन्द्रीय कमिटीले तोक्ने व्यवस्था गरिएको छ लेखिएको रहेछ। सोही असन्तुष्टिका कारण खनाल बुधबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पोलिट ब्युरो बैठकमा पनि मञ्चमा नगएपछि उपस्थित बहुमत सदस्यहरूले सम्मानित नेता महाधिवेशनबाटै निर्वाचित भएको भनेर हुटिङ गरेका थिए। त्यसपछि मात्र खनाल मञ्चमा बस्न पुगेका थिए।
उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले राजनीतिक स्थिरताको जगमा आर्थिक क्रान्ति गर्नुपर्ने बताएका छन्। प्रजातन्त्र दिवसका अवसरमा नेपाली कांग्रेस बर्दिया जिल्ला कार्यसमितिले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले प्राप्त उपलब्धिलाई संस्थागत गर्दै यसलाई समृद्धि बनाउन लाग्नुपर्ने बताएका हुन्। उप प्रधानमन्त्री सिंहले 2007 सालको क्रान्ति कांग्रेसले गरेको चर्चा गर्दै 2072 सालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान पनि कांग्रेसकै नेतृत्वमा जारी भएको भन्दै अबको कार्यभार संविधानलाई संस्थागत गर्दै जनताको जीवन र जीविकोपार्जन सहज बनाउनु रहेको बताएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्वतन्त्रताको एउटा सार्थक मूलभूत तत्त्व नै निर्वाचन भएको बताएका छन्। निर्वाचन आयोग नेपालको नवौं निर्वाचन दिवस 2081 को अवसरमा बोल्दै उनले संसारका लोकतान्त्रिक मुलुकहरूको अभ्यासलाई हेर्दा समेत एकै दिन एउटै उद्देश्यले सबै देशभरिका नागरिकहरू सडकमा निस्कने, मतदान केन्द्रमा पुगेर एउटै काम गर्ने कुनै दिन छ भने त्यो निर्वाचन नै भएको बताएका हुन्। उनले भने, हामीले ढिलो लोकतन्त्र पायौं तर पर्याप्त लोकतन्त्र पायौं। स्वतन्त्रताको एउटा सार्थकको मूलभूत तत्त्व नै यो निर्वाचन हो। मतदानको प्रक्रियाले मात्र यसलाई स्पष्ट गर्दैन। सहभागिताको कुरा गर्ने हो भने पनि जनसहभागिताको सबैभन्दा गतिलो अभ्यास गर्ने ठाउँ पनि यो निर्वाचन नै हो। संसारका लोकतान्त्रिक मुलुकहरूको अभ्यासलाई तपाईँले हेर्नुहुन्छ भने एकै दिन एउटै उद्देश्यले सबै देशभरिका नागरिकहरू सडकमा निस्कने, मतदान केन्द्रमा पुगेर एउटै काम गर्ने कुनै दिन छ भने त्यो निर्वाचन नै हो। नागरिक सहभागिताका कुराहरूलाई उठायौँ भने तब मात्रै निर्वाचन सफल हुन्छ, प्रभावकारी हुन्छ, उपयुक्त हुन्छ। साथै उनले फागुन 7 गते हामी सबैको गौरवशाली दिनको रूपमा रहेको समेत बताए। उनले बुधबार 75औं राष्ट्रिय प्रजातन्त्र दिवसलाई निर्वाचन आयोगले 72 सालमा एउटा अविस्मरणीय क्षणको स्मरण गर्दै निर्वाचन दिवसको रूपमा मनाउने निर्णय गरेको समेत बताएका छन्। भारतको ओडिसा स्थित केआईआईटी विश्वविद्यालयको अवस्था सामान्य बन्दै गएको छ। नेपाली विद्यार्थी प्रकृति लम्सालको रहस्यमय मृत्युपछि विश्वविद्यालयको अवस्था तनावग्रस्त बनेको थियो। अहिले विश्वविद्यालयको अवस्था भने सामान्य बन्दै गएको विद्यार्थीहरूले जनाएका छन्। एक नेपाली विद्यार्थीका अनुसार विश्वविद्यालयको अवस्था सामान्य बन्दै गएको छ, तर धेरै नेपाली विद्यार्थीहरू विश्वविद्यालय तथा होस्टेल गएका छैनन्। 1160 जना नेपाली विद्यार्थी अध्ययन गर्दै आएको हाल 30 देखि 35 जनाको हाराहारीमा मात्रै होस्टेल फर्किएको ती विद्यार्थीको भनाइ छ। केही विद्यार्थी रक्सौल नाका हुँदै वीरगञ्ज पुगेका छन्। कतिपय विद्यार्थीहरू उडिसाकै होटल तथा भारतमा रहेका आफन्तहरूको घरमा समेत बसेका छन्। अहिले त अवस्था सामान्य जस्तै छ, तर 30-35 जना मात्रै होस्टेल गएका छन्, बाँकी कोही पनि गएका छैनौँ, ती विद्यार्थीले भने। विद्यार्थीहरूको मनमा अझै पनि त्रास पैदा भइरहेको ती विद्यार्थीको भनाइ छ। होस्टेलका कर्मचारीहरूले विद्यार्थीहरूलाई फोन गरेर नै फर्किन अनुरोध गर्दै आएका छन्, तर पनि विद्यार्थीहरूमा अहिले नै जाँदा के हुने हो भन्ने डरका कारण जान सकिरहेका छैनन्। विश्वविद्यालयले प्रकृतिको निधनप्रति शोकसभा राखेको छ। मंगलबार विश्वविद्यालयमा राखिएको शोकसभामा विद्यालयका उच्च पदस्थहरूको उपस्थिति रहेको थियो। यसैबीच भारतको Kalinga Institute of Industrial Technology KIIT मा भएको तनावपछि कम्तीमा 111 जना नेपाली विद्यार्थी सीमा नाका हुँदै स्वदेश फर्किएका छन्। पूर्वी नाका काकडभिट्टा हुँदै 16 र वीरगञ्ज नाकाबाट 95 जना नेपाली विद्यार्थी स्वदेश फर्किएको स्थानीय प्रशासनले जनाएको छ। विद्यार्थीहरू स्वदेश फर्किन थालेपछि कलेजले चाहिँ अभिभावकलाई इमेल लेखेर उनीहरूको आउने जाने खर्च बेहोर्ने भन्दै फिर्ता बोलाउने तयारी गरेको छ। दिल्ली स्थित नेपाली दूतावासबाट कन्सुलर सञ्जीव शर्मा दास र नवीन अधिकारीले कलेजका उपकुलपति प्राध्यापक डाक्टर शरणजित सिंहसँग छलफल गरेका थिए। त्यसक्रममा सिंहले सबै नेपाली विद्यार्थीका अभिभावकलाई त्यसबारे जानकारी दिँदै इमेल लेख्ने तयारी गरिएको जानकारी दिएको शर्माले बताएका छन्। रोल्पाको माडी गाउँपालिकामा टिप्पर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा बाराको निजगढ नगरपालिका 5 का 36 वर्षीय जिती कुमार रहेका छन्। उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार माडी गाउँपालिका 4 टुप बोटबाट बालुवा लिएर घरती गाउँ हुँदै ब्याङ्क खोलातर्फ जाँदै गरेको ना 8 ख 7276 नम्बरको टिप्पर मंगलबार राति घरती गाउँ स्थित शहीद मार्ग सडक खण्डबाट करिब 100 मिटर तल खसेको थियो। सडकदेखि करिब 70 मिटर तल चालक जिते मृत अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय घरती गाउँका प्रहरी निरीक्षक देवसिंह भण्डारीले जानकारी दिए। उनका अनुसार टिप्परमा चालक मात्रै रहेका थिए। फागुन 8 गतेदेखि 11 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा 10औं नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी हुने भएको छ। प्रदर्शनीमा विभिन्न देशका 300 भन्दा बढी कम्पनीहरूका 150 स्टल रहने भएका छन्। प्रदर्शनीमा निर्माण सम्बन्धी उद्योग, कम्पनी, डिलर तथा सब डिलरहरू र विक्रेताहरूले निर्माण व्यवसायसँग सम्बन्धित उत्पादनहरूको बारेमा जानकारी गराउने प्रदर्शनी र स्टलहरू रहने मिडिया स्पेस सोलुसन्स प्रणालीका प्रबन्ध निर्देशक सिर्जल भट्टराईले जानकारी दिएका छन्। बुधबार सुनको भाउ तोलामा 1100 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले बुधबारका लागि भाउ प्रति तोला 1,70,500 रुपियाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,69,400 रुपियाँ थियो। त्यस्तै चाँदीको भाउ तोलामा 15 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 1970 रुपियाँ रहेको चाँदी बुधबार 1985 रुपियाँमा कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई जैविक विविधता संरक्षण र वित्तीय संघीयताका लागि दिँदै आएको रकम रोक्नुको कारण खुलाएका छन्। उनले यी शीर्षकमा दिँदै आएको रकम ठगी भएकाले सहयोग रोकेको अभिव्यक्ति दिएका छन्। 20 जनवरी 2025मा दोस्रो पटक अमेरिकाको सत्ता सम्हालेका ट्रम्पले वैदेशिक अनुदान सहयोग स्थगित गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। त्यसै क्रममा वित्तीय संघीयताका लागि दिने 20 मिलियन अमेरिकी डलर र जैविक विविधता संरक्षणका लागि दिने 19 मिलियन डलरसहित 39 मिलियन डलर करिब 5 अर्ब 43 करोड रुपियाँ रोकिएको छ। प्रेस ब्रिफिङमा ट्रम्पले भने, यो फ्रड हो। ट्रम्पले यो अभिव्यक्ति अमेरिकाको फ्लोरिडा स्थित मार ए लागोमा आयोजित पत्रकार सम्मेलनमा दिएका हुन्। त्यहाँ उनले थप केही कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। यसअघि एलन मस्कले नेतृत्व गरेको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डजले अमेरिकी सहयोग नियोग युएसएडको अनुदानमा नेपालमा सञ्चालित 6 परियोजना रद्द गरेको थियो। अहिले अमेरिकी सहयोगको एमसीसी परियोजनाका कामको भुक्तानी पनि नेपालमा रोकिएको छ। ट्रम्पले नेपाल जस्तै Bharat, Maldives, Liberia, Mali, South Africa लगायत देशलाई दिँदै आएको सहयोग पनि रोकेको जानकारी दिएका छन्। उनले भारतलाई निर्वाचन साक्षरताका लागि 21 मिलियन डलर दिँदै आएकोमा अब किन दिने भनेर प्रश्न गरेका छन्। भारतसँग राम्रो सम्बन्ध छ, हालै प्रधानमन्त्री मोदीले भ्रमण गरेर फर्कनुभयो, तर हामीले भारतलाई किन पैसा दिने? ट्रम्पले भनेका छन्, उसँग धेरै पैसा छ। ट्रम्पले माल्दिभ्सको राजनीतिक सुव्यवस्थाका लागि 29 मिलियन डलर दिने गरेकोमा त्यसलाई पनि स्थगित गरिएको ट्रम्पले जानकारी दिए। रुस र युक्रेनबीच जारी युद्ध अन्त्य गर्न अमेरिका र रुस उच्चस्तरीय टोली गठन गर्न सहमत भएका छन्। साउदी अरबमा मंगलबार रुस र अमेरिका बीच भएको वार्तापछि उच्चस्तरीय वार्ता गर्ने सहमति भएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। दुई देशका प्रतिनिधिबीच साउदी अरबमा मंगलबार वार्ता भएको हो। वार्ताको नेतृत्व दुवै देशका विदेश मन्त्रीले गरेका थिए। वार्तामा रुसका तर्फबाट विदेश मन्त्री सर्गेई लाभरोभ र युरी उसाकोभ सहभागी थिए। अमेरिकी टोलीमा विदेश मन्त्री मार्को रुबियो, राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्ट्स र मध्यपूर्वका लागि अमेरिकी विशेष दूत स्टिभ विटकफ पनि सहभागी थिए। साउदी अरबका राजकुमार तथा विदेश मन्त्री फैसल बिन फरहान अल साउद र राष्ट्रिय सुरक्षा सल्लाहकार मुसइद बिन मोहम्मद अल अयुवान सहभागी थिए। अमेरिकाले यो वार्ता युद्ध अन्त्यका लागि रुस गम्भीर भए नभएको विषय निर्धारण गर्ने महत्त्वपूर्ण कदम भएको बताएको छ। इजिप्टको विदेश मन्त्रालयले मार्च 4 का लागि कायरोमा बोलाएको प्यालेस्टाइनी मुद्दामा आपतकालीन अरब शिखर सम्मेलन स्थगित गरेको छ। अरब लिग एएल शिखर सम्मेलनको वर्तमान अध्यक्ष बहराइन र एएल सचिवालयसँगको समन्वयमा र शिखर सम्मेलनका लागि मूलभूत तयारी सुनिश्चित गर्न अरब राज्यहरूसँगको परामर्शपछि यो निर्णय गरिएको थियो। कायरोमा शिखर सम्मेलन प्यालेस्टाइनी मुद्दा र गाजापट्टि सम्बन्धी पछिल्लो घटनाक्रमलाई सम्बोधन गर्ने योजना छ। गाजाको भविष्य सम्बन्धी संयुक्त राज्य अमेरिकाको विवादास्पद प्रस्तावहरूको सामना गर्दै जनवरी 19मा सुरु भएको गाजा युद्धविरामलाई कायम राख्न जारी कूटनीतिक प्रयासहरूको बीचमा यो घोषणा आएको हो। क्रोएसियाली पूर्व प्रधानमन्त्री जोरन मिलानोभिकले मंगलबार जाग्रेब स्थित राष्ट्रपति कार्यालयमा देशको पाँचौं राष्ट्रपतिको रूपमा शपथ ग्रहण गरेका छन्। मिलानोभिकले वैज्ञानिक समुदाय, न्यायपालिका प्रणाली र मिडियाले बेइमानी र भ्रष्टाचार विरुद्ध लड्ने संयन्त्रमा सुधार गर्नुपर्ने आवश्यकता औँल्याए। क्रोएसियामा राष्ट्रपतिको उद्घाटन समारोह जाग्रेब सहरको केन्द्रमा रहेको सेन्ट मार्क्स स्क्वायरमा आयोजना गरिएको यो पहिलो पटक थियो, जहाँ संसद र सरकारी भवनहरू अवस्थित छन्। मिलानोभिकले राज्य अधिकारीहरू, पूर्व राष्ट्रपतिहरू, आफ्नो परिवार र आफ्नो अभियान टोलीका सदस्यहरूसहित लगभग 40 जना पाहुनाहरूलाई मात्र आमन्त्रित गरेर समारोहको सामान्य भव्यता त्याग्ने निर्णय गरे। सामाजिक डेमोक्र्याट मिलानोभिकले 2011 देखि 2016 सम्म क्रोएसियाली प्रधानमन्त्रीको रूपमा सेवा गरेका थिए। अन्तमा खेलखबर। नेपालका 5 खेलाडीले पाकिस्तानमा हुने दक्षिण एसियाली एथलेटिक्स क्रस कन्ट्री च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने भएका छन्। आगामी फागुन 11 गते पाकिस्तानको इस्लामाबादमा उक्त प्रतियोगिता हुँदैछ। प्रतियोगिताको सिनियरमा 2 र जुनियरमा 3 गरी 5 पुरुष खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। उक्त प्रतियोगितामा सहभागी हुन नेपालका 5 खेलाडीसहित 7 सदस्यीय टोली बिहिबार पाकिस्तानको इस्लामाबाद प्रस्थान गर्नेछन्। प्रतियोगिताको सिनियरमा सुशील कुमार शाही र सञ्जय श्रेष्ठले चुनौती प्रस्तुत गर्दैछन्। जुनियरमा भने बादल कार्की, अजय विक र कृष्णबहादुर परियारले खेल्नेछन्। सिनियरमा 10 किलोमिटर तथा जुनियरमा 8 किलोमिटर दूरीमा प्रतिस्पर्धा हुने नेपाल एथलेटिक्स संघले जनाएको छ। उनीहरूको प्रशिक्षकमा विमला राणा मगर तथा व्यवस्थापकमा भीमकुमारी भूषाल छन्। राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङले बुधबार नेपाली टोलीलाई विदाई गरेका थिए। र नेपाल क्रिकेट संघ क्यानले युगाण्डासँगको मैत्रीपूर्ण खेलका लागि प्रारम्भिक महिला टोली घोषणा गरेको छ। क्यानले पहिलो चरणको बन्द प्रशिक्षणका लागि इन्दु वर्माको कप्तानीमा 18 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेको हो। युगाण्डा क्रिकेट संघको आयोजनामा यही फागुन 22 गतेदेखि चैत्र 4 गतेसम्म मैत्रीपूर्ण खेल हुन लागेको हो। युगाण्डा क्रिकेट एसोसिएसनको आयोजनामा मार्च 6 देखि 17 सम्म युगाण्डामा सञ्चालन हुने मैत्रीपूर्ण क्रिकेट प्रतियोगिताका लागि पहिलो चरणमा 18 खेलाडी प्रशिक्षणमा बोलाइएका हुन्। 18 जना खेलाडीमा कप्तान इन्दु वर्मा, रचना कुमारी चौधरी, राजमती ऐरी, अलिसा कुमारी यादव, शबनम राई, सना रुबिना छेत्री, ममता कुमारी चौधरी, कविता जोशी, रोमा थापा, ईश्वरी विष्ट, रिया शर्मा, सम्झना कुमारी खड्का, पूजा महतो, बिन्दु रावल, मनिषा कुमारी उपाध्याय, शोभा रोकाय र सीमाना केसी छन्। टोलीमा अन्डर 19 विश्वकप खेलेका 3 नयाँ खेलाडी सना प्रवीण, रिया शर्मा र सीमाना केसी छन्। रचना, राजमती, अलिसा र मनिषाले केही साता अघि काठमाडौँमै भएको महिला T20I श्रृङ्खला मार्फत राष्ट्रिय टोलीका लागि डेब्यू गरिसकेका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।